बस्दा बस्दा दिक्क लागेर एकछिन सोचेँ घुमेर आउँ। साँझ परिसकेको थियो, 6 बजिसकेको थियो। अहिले स्कुल छुट्टी छ, त्यस कारणले दिक्क वाक्क लागिसक्यो। दिउँसो हिँड्नु भने धेरै घाम भएर गर्मी भएर तराईको गर्मीले वाक्क दिक्क भएर साँझ पर हिँड्दाखेरि त यति अँध्यारो हुन लागिसक्यो। अब कहाँ जाने, धेरै दिन भइसक्यो, जाउँ नजिकै कुन छ, रात पनि पर्न लागिसक्यो भनेर हामी वनबाटिका गयौँ। यो वनबाटिकाको बाटो हो। अँध्यारो हुन लागेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आउँदाखेरि त यस्तो फोहोर भइरहेको रहेछ चारैतिर यो पातहरूले, जङ्गलहरूले। सरसफाइ पहिला कति राम्रो हरियाली परियाली थियो, आउँदै मन लाग्थ्यो। अब चाहिँ यस्तो छ।
हामी यहाँ आएको छौँ आज। अहिले वनबाटिकामा साँझ परिसकेछ, अँध्यारो। यहाँ नयाँ गौतम बुद्ध बनेको रहेछ मूर्ति, पहिला थिएन। तर खोइ अहिलेसम्म कलर पनि भएको छैन, कहिले कलर गर्ने हो। कस्तो राम्रो मूर्ति बनेछ भन्न चाहिँ, हाइटमा एकदमै राम्रो छ, तर कलर चाहिँ भएको छैन। यो बिचमा चाहिँ प्वाल किन बनायो होला है बुद्ध भगवानको? यहाँ जिउमा एउटा प्वाल पनि छ, यहाँ हेर्न सक्नुहुन्छ प्वाल। यो के को लागि होला है? यो प्वाल चाहिँ यस्तो के बत्ती सत्ती के लाउनु होला, के होला। आउनु है हजुरहरू पनि यहाँ हाम्रो वनबाटिका घुम्नलाई। अलि सरसफाइको जरुरत छ। फुलहरू त चारैतिर छ नि, तर अलिक सरसफाइ छैन। सरसफाइ।
टिकटकहरू बनाउनु, केटाकेटीहरूलाई लिएर यहाँ रमाइलो गर्नु पिकनिक स्पट नै थियो। खेल्ने पुरै यहाँ चारैतिर कम्पाउन्ड घेरेर खेलौनाहरू पनि थियो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ टावर भ्यू हो। माथि टावर थियो, त्यहाँ पनि बसेर मान्छेहरू बर्थडेहरू मनाउने, रमाइलो गर्ने, गफहरू, लभर्सहरू आउँथे, साथीभाइहरू आउँथे, गफ गफ गर्थे। चारैतिर हरियाली थियो, डोको थियो, पहिला यति राम्रो थियो। डोकोको सिन त झनै सबभन्दा अमेजिङ थियो कि। यो सर्लाहीभरिमा कहीँ पनि थियो, कहाँ कहाँको मान्छे आउनुहुन्थ्यो यहाँ घुम्नलाई, घुम्नको लागि, टिकटक बनाउनलाई, रिल्सहरू बनाउनको लागि धेरै नै राम्रो थियो। ढुङ्गाहरूमा कलर गरेर पेन्टिङ गर्ने, रुखहरूमा पेन्ट गरेर थरी थरीको चित्रहरू बनाएको रङ्गीचङ्गी हुन्थ्यो, थियो। तर यो एक वर्षदेखिबाट यो पुरै जङ्गल भएर बसेको छ। यसलाई फेरिबाट सरसफाइ गरेर चाहिँ फेरि राम्रो बनाउन सकिन्छ, किनकि यो धेरै नै राम्रो ठाउँ हो घुम्न आउनको लागि। र यहाँ बुद्ध भगवानको मन्दिर मूर्ति बनेर त झनै आकर्षित देखेको छ। रङ्ग्यो भने यसलाई कलर भयो भने त झनै राम्रो देखिन्छ। अब यो धेरै अँध्यारो भइसक्यो, रुखहरूले गर्दा त झनै अँध्यारो झ्याप्प देखेको छ। अब फटाफट हामी के गर्छौँ, दुई चारजना बसिरहनु भएको रहेछ, केटाकेटीहरू साथीभाइहरू बसेर गफ गरिरहनु भएको होला। उहाँ पनि सायद घुम्न नै आउनुभएको थियो होला। अब हामी घरतिर हिँड्यो, हेर्ने लायक त केही पनि छैन। अब अँध्यारो पनि भइसकेछ। यसो साथीभाइहरूसँग आउँदाखेरि रमाइलो गरौँ, घुमघाम गर्नु भनेर भन्ने यसो बस्ने ठाउँ चौताराहरू थियो, त्यो पनि फोहोर भएको छ।
पहिलाको फोटो म देखाउँछु है। यहाँ नानी बाबुहरूलाई हामीले स्कुलबाट ल्याउँथ्यौँ, वर्षैनी हामीले ल्याउँथ्यौँ बच्चाहरूलाई, पिकनिक जस्तो ल्याउँथ्यौँ। अनिखेरि यहाँ गेम्सहरू पनि खेलाउँथेँ केटाकेटीलाई। यति रमाइलो, यति सफा थियो टिकटकहरू बनाउन। यहाँ हेर्न सक्नुहुन्छ गेमहरू खेलाएको बाबु नानीहरूलाई, त्यस्तो राम्रो थियो कि अहिले त्यस्तो फोहोर भएको छ। ल है वडा अध्यक्षज्यू, वनबाटिकालाई सफा पारौँ।